हजुर, म मास्टर्स गरेँ, टिचिङ छोडेर म यो त कृषि पेसातिर आएको सर। सर एकैचोटि 2000 किलो फलेको अनुभव छ।
2000 केजी भनेपछि कति भयो सर त्यसलाई क्यालकुलेसन गर्दा त्यतिखेरको अवस्थामा?
2000 किलो, 2000मा त अब हामीले चाहिँ होलसेलमा लगभग 300 रुपियाँमा बेचे हो होइन, गर्दाखेरिमा 6 लाख।
हजुर, 6 लाख। भनेपछि दर्शकवृन्द नमस्कार, म मुक्तिनाथ उप्रेती। यतिखेर म हेटौँडा उपमहानगरपालिका वडा नम्बर 13 पदम पोखरीमा आइपुगेको छु। युवा उद्यमी हुनुहुन्छ, कृषिमा व्यावसायिक रूपमा लागेर कृषिमै केही गर्छु भनेर लागि पर्नुभएका आदरणीय युवा कृषक हुनुहुन्छ, युवा उद्यमी हुनुहुन्छ फेन्चु लामा। उहाँको गर्नुभएको ड्रागन फ्रुट खेतीमा आइपुगेको छु। 8000को संख्यामा चाहिँ उहाँले लगाउनु भएको छ र मेवा खेती पनि विशाल रूपमा गर्नुभएको छ। अहिले भने पानी परिरहेको छ र हामी चाहिँ यतिखेर यो संवादकै क्रममा चाहिँ यो ड्रागन फ्रुट खेतीमै रहेर कुराकानी गर्छौँ। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार सर, एकदम फिट एन्ड फाइन छ सर।
एकदम खुसी देखेँ मैले। के छ यो व्यवसायमा सफलता हात परिरहेको जस्तो लागिरहेछ?
हजुर एक्ज्याक्टली सर, योभन्दा हामीले जुन 4-5 वर्ष अगाडि सुरु गर्दाखेरिमा एउटा चाहिँ के होला कसो होला, बारीभरि चाहिँ पोल गाड्या छ होइन सर।
हजुर,
अनि यो ठाउँ भनेर चाहिँ कोदो मकै नहुने ठाउँ, अनि त्यसपछि आएर भने चाहिँ पढे लेखेको केटो अनि कृषि कर्म गरिरहेछ।
त्यो त पढे लेखेको भन्नुभयो, यहाँको पढाइ
मेरो मास्टर छ सर, मास्टर छ सर, मास्टर डिग्री छ सर।
मास्टर्स डिग्री, अनि फेरि त्यो छोडेर?
हजुर हजुर, म मास्टर गरेँ, टिचिङ छोडेर म यो त कृषि पेसातिर आएको सर।
हजुर हजुर,
र यो त्यो बेलामा चाहिँ गाउँ समाजबाट साथीभाइबाट चाहिँ पढे लेखेको केटो अथवा पढे लेखेको मान्छेले कृषि कर्म गरिरहेछ यो भनेर चाहिँ सफलता अलिकति चाहिँ नपाउने अथवा ढिलो पाउने, या चाहिँ हामीले यत्रो गर्यो सफलता पाएको छैन, तिमी यो पेसामा आइरहेछ भन्ने हिसाबले चाहिँ कता कता चाहिँ गाउँ समाजमा चाहिँ व्यापक नै यो विषयमा चर्चा नै भएको थियो जस्तो लाग्छ मलाई।
भनेपछि कता कता सफलतातिर जानुभन्दा असफल होला भन्ने चाहिँ मनोवृत्ति चाहिँ भयो भनौँ न समाजमा त्यतिखेर।
एक्ज्याक्टली सर, एक्ज्याक्टली, किनभने यो चाहिँ माटो यहाँको अत्यन्तै राम्रो, तर पानीको कमीले गर्दाखेरिमा यहाँनिर चाहिँ 6 महिना चाहिँ बाली हुने, 6 महिना नहुने त्यो खालको चाहिँ अवस्था थियो हेटौँडातिर पदमपोखरीमा।
हजुर हजुर हजुर।
तर अहिलेको अवस्थामा चाहिँ भन्नुपर्दाखेरिमा हामीले डिप बोरिङ गरेर होइन चाहिँ पानी निकालेर चाहिँ त्यो खालको चाहिँ अहिले यहाँनिर सिँचाइ गरिरहेको अवस्था छ।
यो प्रेरणा कहाँ पाउनुभयो सर? यो व्यावसायिक रूपमा ड्रागन फ्रुट गर्छु भन्ने एउटा प्रेरणा, यो त्यत्रो चाहिँ पढाइ भएको व्यक्ति, जागिरको कमी थिएन होला।
साँच्चै नै सर, मलाई कता कता जागिरी जीवन गरिरहँदाखेरि पनि उत्पादनमा लाग्नुपर्छ, उद्यमशील हुनुपर्छ, इन्टरप्रेनर हुनुपर्छ भन्ने मलाई थियो। र त्यसपछि चाहिँ मैले के गरेँ भन्दाखेरिमा के गर्नुपर्छ र भन्ने हिसाबले चाहिँ गइरहँदाखेरिमा र चाहिँ यता चाहिँ हाम्रो चाहिँ बुवाले पनि एउटा व्यवसाय चाहिँ कृषि सम्बन्धी व्यवसाय नै सञ्चालन गर्नुभएको हिसाबले र मेरो परिवार मिसेसको पनि साथ सहयोगले गर्दाखेरिमा ल अब चाहिँ यो ड्रागन फ्रुट भनेर चाहिँ एउटा एकदम उदयमान फल रहेछ नेपालमा। त्यति मात्र नभइकन चाहिँ यो चाहिँ के हो भन्दाखेरिमा एकचोटि लगाइसकेपछि 15 वर्षसम्म चाहिँ यसको आयु हुने।
15 वर्ष।
हजुर
सर विभिन्न खेतीहरू छन् होइन, यहाँले चाहिँ त्यो ड्रागन फ्रुट नै चाहिँ किन रोज्नुभयो?
हजुर, यो रोज्नुको एक दुईवटा कारण छ। के हो भन्दाखेरिमा एकचोटि प्लान्टेसन गरेपछि त्यसको आयु 15 वर्षसम्म चाहिँ त्यही बिरुवाले चाहिँ दिइरहने होइन, र प्रत्येक वर्ष चाहिँ 6 महिनासम्म यसको चाहिँ हार्भेस्ट हुने।
हजुर
अरू चाहिँ जस्तै आँप लिची भन्नुहुन्छ, एभोकाडो भन्नुहुन्छ भने चाहिँ वर्षमा एकचोटि मात्र फलिन्छ होइन सर।
हजुर हजुर,
तर यो चाहिँ वर्षमा चाहिँ हामी 10 चोटिभन्दा कम टिप्दैनौँ सर, 10 चोटि त्यो 6 महिनाको अन्तरालमा हामी 10 चोटि जति टिप्छौँ।
10 चोटि। हजुर हजुर
त्यसले गर्दाखेरि यो फल रोजेको। अरू कुरा भन्नुहुन्छ भने यो चाहिँ के हो भन्दा औषधियुक्त गुण भएको फल हो।
हजुर हजुर,
यसमा चाहिँ फर्स्ट स्टेजको क्यान्सरदेखि लिएर होइन सर, कसैलाई पेट सम्बन्धी हजुर
हो र? भनेपछि फर्स्ट स्टेजको क्यान्सरलाई पनि अघि बढ्न दिँदैन
क्यान्सरलाई पनि यो खालको चाहिँ अघि बढ्न नदिने होइन सर। त्यति मात्र नभइकन पेट सम्बन्धी रोग कसैलाई छ भने, कब्जियत छ भने होइन, यो गर्भवती महिलाले खान मिल्ने, यो चाहिँ सानो बच्चाले पनि खान मिल्ने, यो युवाले वृद्धले सबैले खान मिल्ने भएको कारणले गर्दाखेरि नै यो फल रोज्न गएको हो।
भनेपछि त यसलाई अमृत फल भन्दा नि हुने भयो त होइन?
एक्ज्याक्टली सर, यो त एकदम बहुगुण भएको सुपर फुड हो सर। यो सुपर फुड एउटै फुडमा चाहिँ हामीलाई शरीरलाई चाहिने सम्पूर्ण भिटामिन्सहरू, माइक्रोन्युट्रिएन्ट्सहरू, फाइबरहरू भएको फुड भएको कारणले गर्दाखेरिमा यो सबैलाई चाहिँ हुने खालको फुड छ सर यो।
सुपर है, अत्यन्तै महत्त्वपूर्ण जानकारी भयो छोटो कुराकानीमै होइन।
हजुर सर,
अब सर यो अब हामी यतातिर लागौँ, यो अब हजुरले के भनिदिनु पर्यो? हामी यो भिडियो प्रस्तुत गरिरहेका छौँ, यो कुराकानी प्रस्तुत गरिरहेको सन्दर्भमा जो नयाँ हुनुहुन्छ ती कृषकहरूलाई बताइदिनु पर्यो होइन। यहाँ त यति धेरै संरचना छन्, अब यो चाहिँ पिलर छ या फलाम छ, दुनियाँभरको संरचना झट्टै हेर्दा महँगो अलिकति गाह्रो पनि होला जस्तो होइन सर। तर यसको विधि बताइदिनु पर्यो सर, कसरी गर्ने यो?
साँच्चै यो चाहिँ यो अहिले हामी यो भिडियोमा देखिरहेको विधि यसलाई ट्रेलिस विधि भनिन्छ।
हजुर
यसमा चाहिँ सबै चाहिँ यसमा लगभग एक एक फिटको चाहिँ अन्तरमा चाहिँ बिरुवा रोपेर चाहिँ हामीले बिरुवा प्लान्टेसन गरेको छ र माथि चाहिँ एउटा चाहिँ छत जस्तो बनाएर गरेको छ भने यसलाई ट्रेलिस विधि भनिन्छ। बिचमा चाहिँ ग्याप नराखिकन सरल लगाएको छ भने अर्को एउटा विधि हुन्छ पोलिङ विधि भन्छ। त्यो चाहिँ अलिकति बढी ग्याप राखेर चाहिँ पोल टु पोल चाहिँ 3 मिटर 4 मिटरको ग्याप राखेर चाहिँ हामीले त्यो विधि गरेर हुन्छ भने
हजुर हजुर। यो चाहिँ सर अलिक झट्टै हेर्दा बाक्लो जस्तो लाग्यो होइन सर, यसको दूरी चाहिँ कति छ सर?
हो।
यो 1 फिट।
यो एक फिट छ सर, एक फिटमा राख्नुपर्छ र यो बाक्लो रोप्ने हो सर, यो बाक्लो रोप्ने हो, यसरी रोप्ने हो यो।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरिमा यसलाई चाहिँ यसमा चाहिँ बिरुवा धेरै लाग्ने र चाहिँ खर्च पनि बढी लाग्ने, उत्पादन पनि बढी दिने, आम्दानी पनि बढी दिने हिसाबले अहिलेको लेटेस्ट चाहिँ विधि चाहिँ यही विधि छ, यसलाई ट्रेलिस विधि भनिन्छ।
अब हेर्दा पनि एउटा मनमोहक छ कि सर हेर्दा होइन, अब यति आकर्षक छ, व्यवस्थित पनि छ। यो चाहिँ लगाउने महिना चाहिँ कुन हो सर यो?
यो विशेष गरी चाहिँ यो लगाउने महिना चाहिँ यस्तो छ, यो धेरै बर्खा र धेरै जाडोमा चाहिँ अलिकति लाउन मिल्दैन, कहिलेकाहीँ बढी चाहिँ ढुसी लाग्न सक्ला होइन। जाडोमा धेरै जाडोमा लाउनु भयो भने त्यो शीतलहर अथवा चाहिँ त्यो ग्रोथ हुँदैन कि सर त्यो चाहिँ होइन, त्यसले गर्दा समस्या आउन सकिन्छ। त्यसलाई ठ्याक्कै मोटामोटी भन्नुपर्दाखेरिमा हामीले चाहिँ विशेष गरी चाहिँ यो चाहिँ 12 महिनामा 2 महिना चाहिँ 2 अथवा 3 महिना चाहिँ लाउन मिल्दैन, अरू 9 महिना लाउन मिल्छ सर।
भनेपछि ठ्याक्कै कुन महिना उपयुक्त मोटामोटी? जस्तै तीन महिना।
भन्नु खोज्नु भएको चाहिँ यो जेठ र असार अथवा साउन यो चाहिँ यो बिचमा अलिक झरी बढी पर्ने बेलामा चाहिँ कहिलेकाहीँ बढी पर्दाखेरिमा रोप्दाखेरि बढी पर्दाखेरिमा त्यसले चाहिँ ढुसी लाग्न सक्ला। अरू कुरा जाडो महिना भनेको पुस महिनामा यी चाहिँ 3-4 महिना लाउन नमिल्ने अथवा लाए पनि त्यसलाई चाहिँ अलिकति हेरेर प्रकृतिसँग हेरेर त्यो चाहिँ मौसम हेरेर मात्र लाउन मिल्यो।
हजुर,
अरू बेलामा चाहिँ जहिले लाए पनि फरक पर्दैन सर चाहिँ।
फरक परेन।
हजुर
अब यो कस्तो कस्तो भनौँ न वातावरणीय हिसाबमा कस्तो क्षेत्रमा चाहिँ बढी उपयुक्त हुन्छ यो? पहाडी, हिमाली या तराई एउटा हुन्छ नि त होइन, समुद्री सतहबाट कति उचाइसम्ममा चाहिँ यो सफल भएको पाइयो?
साँच्चै नै सर यो एकदम यो राम्रो क्वेसन हो सरको। ड्रागन फ्रुट गर्नु हुँदाखेरिमा यो यी कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। जस्तो कि यो खेती गर्दाखेरिमा 1000 मिटरभन्दा माथि चाहिँ यसको खेती गर्नुहुन्न, किनभने बढी गरिहाल्नुभयो भने एक दुईवटा चाहिँ घरको लागि सफल होला, तर व्यावसायिक रूपले सफल नहुन सक्छ सर।
गरिहाल्दा नि सफल भएन भनेपछि त्यो हातै नहाल्दा राम्रो।
त्यो हजुर त्यो जाडोमा के हुन्छ भन्दा सर यो जाडोमा यसलाई चाहिँ बढी चाहिँ जाडो लागिसकेपछि फङ्गस डिजिज बढी आउने होइन, त्यो चाहिँ बोटमा मात्र नदेखिन फलमा पनि देखिने र चाहिँ त्यसले चाहिँ उत्पादन पनि राम्रो नदिने भएको कारणले गर्दाखेरिमा 1000 मिटरभन्दा माथि यो चाहिँ समुद्र सतही हुँदैन, नगर्नु होला होइन।
हजुर,
एक दुईजनाले गर्नुभयो भने त्यसलाई चाहिँ त यो चाहिँ राम्रो चाहिँ के हो भन्दाखेरि यो चाहिँ 1000 मिटरभन्दा मुनि चाहिँ राम्रो छ।
दिगो रूपमा सफल हुँदैन।
हजुर त्यो खालको छ।
अब सर यो विधि हजुरले बताइदिनु पर्यो होइन, यो लगाउनु अगाडि ध्यान दिनुपर्ने विषय चाहिँ के छ सर?
अनि
यसो मल खादको विषय, कति खन्ने होइन, कसरी एउटा हुन्छ नि त विधि हजुरले बताइदिनु न।
साँच्चै नै यसलाई ट्रेलिस विधिमा चाहिँ के छ भन्दाखेरिमा एक एक फिटको चाहिँ दूरीमा अथवा चाहिँ बढी राखे 2 फिटको दूरीमा चाहिँ बिरुवा टु बिरुवा चाहिँ 1देखि 2 फिटको बिचमा राखिदिनु पर्यो।
हजुर
र चाहिँ विशेष गरी चाहिँ यसलाई चाहिँ ड्याङ उठाउनु पर्ने हुन्छ। ड्याङ उठाउने, त्यसपछि मल खादहरू विशेष गोबर मलहरू होइन, अथवा चाहिँ सूक्ष्म खाद्य तत्त्वहरू चाहिँ हाल्नुपर्ने हुन्छ, एनपिकेहरू।
हजुर, मतलब खाडलमै हाल्ने सुरुमा?
खाडमा सुरुमै सर ब्याड तयारीमै ड्याङ तयारीमै हाल्ने। अनि त्यसपछि आएर चाहिँ माटोको चेक जाँच पनि गर्ने, त्यसमा चाहिँ चेक जाँच गरेर पिएच लेभल कस्तो छ, माटो अम्लीय छ कि क्षार छ कि होइन सर, कस्तो कुन प्रकृति छ त्यो अनुसारको चाहिँ माटोमा कृषि चुन हाल्नुपर्ने छ कि त्यो पनि हेरेर पनि हामीले चाहिँ यसको खेती गर्दा राम्रो देखिन्छ।
हजुर, भनेपछि प्राविधिकसँग सल्लाह लिएर गर्दा राम्रो है।
अझ त्यो अझ राम्रो हुन्छ। र चाहिँ हामीले अरू कुरा चाहिँ हामीले जात छनौट चाहिँ एकदम राम्रो गर्नुपर्छ सर, किनभने यो जातले पनि कहिलेकाहीँ कुनै कुनै जात चाहिँ 6 महिनामा 6 चोटि मात्र टिप्ने जात पनि हुन्छ सर।
हजुर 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 हजुर
कुनै कुनै जात चाहिँ 6 महिनामा 8 चोटि, कुनै जात 6 महिनामा चाहिँ 10 चोटि, कुनै 12 चोटि पनि हुन्छ सर, कुनै चाहिँ 18 चोटि पनि भन्ने मैले सुनेको छु सर होइन।
हजुर हजुर। ओहो, 18सम्मको हुन्छ है।
त्यसले गर्दा हामीले जात सेलेक्सन चाहिँ गुणस्तरीय बिउ चाहिँ हामीलाई चाहियो।
हजुर,
त्यति मात्र नभइकन सर यस्तो यसलाई चाहिँ सिउँडी प्रजाति हो यो होइन, यसलाई पिताए पनि भनिन्छ, यो रातकी रानी पनि हो, राति मात्र फुल फुल्छ।
सिउडे, हजुर हजुर।
अनि यसको चाहिँ पहिला हामीले के सुनेको थियो भन्दाखेरि सर, यो सिउँडी हो, यो मरुभूमिमा हुन्छ, यसलाई पानी धेरै पर्दैन भन्ने सुनेको थिएँ।
हो, त्यो हामीले पनि सुनेको थियौँ।
तर त्यो होइन रहेछ सर, यसलाई चाहिँ पानी चाहिँ चाहिन्छ नै सर। हप्तामा एकचोटि चाहिँ पानी चाहियो चाहियो, मजाले भिज्ने गरी पानी चाहियो सर यसलाई होइन।
चाहियो है।
त्यो हुँदाखेरि यसको ग्रोथ राम्रो हुने रहेछ, यसलाई चाहिँ यो आफैमा स्वस्थ हुने रहेछ।
हजुर
यसले चाहिँ दिनुपर्ने चाहिँ जुन हुन्छ नि सर, विङ्सहरू भयो, यसको हाँगाहरू वृद्धि गर्ने, यो चाहिँ आफैमा चाहिँ म्याच्योर हुने रहेछ।
हजुर। त्यो त यति धेरै हाँगाहरू छन्, यो सन्दर्भ पनि जोडौँला। जस्तै सर, यो हामीले मल खाद चाहिँ कति समयको ग्यापमा प्रयोग गर्नु पर्यो यसलाई सारेको?
हामीले चाहिँ यसो गरेर सर, हामीले चाहिँ मल खादलाई चाहिँ वर्षमा 3 चोटि प्रयोग गर्छौँ। विशेष गरी यो गोबर मलै हालिन्छ विशेष गरी हामीले होइन। र गोबर मल चाहिँ टन्न हाल्नुपर्छ यसलाई चाहिँ। यो चाहिँ बढी चाहिँ यो हेभी फुडर भन्छ कि यो चाहिँ सर, भन्नाले बढी खाना चाहिँ खानुपर्ने, बढी खाना रुचाउने यो फल हो।
हजुर हजुर
त्यसले गर्दाखेरिमा एकचोटि मात्र दिएर हुन्न, यो चाहिँ वर्षमा 3 चोटि चाहिँ दिनैपर्छ, लगभग 3-4 महिनाको ग्यापमा दिने।
हजुर। भनेपछि हजुर, अनि यसले कसरी थाहा पाउने सर यो अब यसले चाहिँ मल खोज्यो भन्ने एउटा लक्षण चाहिँ?
लक्षण त यसो सर, यो लक्षण चाहिँ के हो भन्दाखेरिमा यो सुक्दै जान्छ, अलि रोग किराले बढी प्रकोप गर्दै जान्छ होइन सर। त्यो भयो भने मल खाद खोज्यो, अथवा यसको चाहिँ विङ्स बढ्नुपर्ने कुराहरू बढ्दै गयो तर बिचमा चाहिँ रोकियो भने पनि त्यसरी पनि बुझिन्छ होइन सर।
फैलावट कम। हजुर हजुर हजुर
अनि अरू कुरा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरिमा यसलाई चाहिँ त्यो पनि भयो। अरू कुरा चाहिँ हामीले 3 देखि 4 महिनाको बिचमा चाहिँ यसलाई चाहिँ मल खाद हालिरहनु पर्यो सर।
हजुर हजुर।
त्यति हाल्नुभयो भने चाहिँ लगभग हामीले सुरुवातमा लाउँदाखेरिमा यो रोग किरा लाग्दैन भन्ने थियो, तर अहिले चाहिँ त्यो होइन रहेछ।
अनि रोग किरा कतिको छ यसलाई?
अलिकति अहिले चाहिँ विशेष गरी किरा भन्दा नि फङ्गस, यो ढुसीनाशक चाहिँ बढी लाग्ने, ढुसी रोगहरू बढी लाग्ने रहेछ।
हजुर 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 हजुर।
अत्याधिक चाहिँ भनौँ न यो बढी जस्तो पानी पऱ्यो, बढी पानी पऱ्यो भने एक हप्ता जति नियमित पानी पऱ्यो भने चाहिँ त्यो फङ्गस डिजिजहरू लाग्ने भएको कारणले गर्दा त्यसलाई बेलैमा चाहिँ हामीले ढुसीनाशक औषधिहरू स्प्रे गर्नु पऱ्यो अथवा त्यसलाई काटेर फाल्नु पऱ्यो।
त्यसलाई निगरानी राख्नु पर्यो। भनेपछि यो उत्पादन चाहिँ लगाएको कति समयपछि चाहिँ सुरु गर्छ यसले उत्पादन दिन?
त्यो चाहिँ हामीले कस्तो खालको बिरुवा रोप्यो भनेर नै भर पर्छ सर होइन।
हजुर।
यदि हामीले म्याच्योर खालको बिरुवा एकदम बुढो हाँगाको अथवा 3 वर्षभन्दा माथि भएको हाँगा काटेर चाहिँ त्यसलाई कलमी गरेर चाहिँ रोप्नु भएको छ भने एकै वर्षमा फल दिन थाल्छ त्यसले होइन सर।
ए हजुर हजुर।
अनि अलि भर्खरको चाहिँ नयाँ हाँगा 1 वर्षको हाँगा लाउनु भयो भने त्यसलाई चाहिँ 2 वर्ष लाग्न सक्छ है सर फल दिनलाई।
2 वर्ष। ए हजुर हजुर
त्यसले गर्दाखेरि हामीले चाहिँ म्याच्योर भएको अलिक पुरानो हाँगा चाहिँ लाउनु भयो भने चाहिँ 3 वर्षभन्दा माथिको चाहिँ हाँगा चाहिँ लाउनु भयो भने चाहिँ तुरुन्तै चाहिँ त्यसले चाहिँ के छ अर्को वर्षदेखि फल दिन थालिहाल्छ।
हजुर हजुर।
अनि त्यसै प्रत्येक वर्ष चाहिँ यो दोब्बरको तरिकाले चाहिँ फल चाहिँ वृद्धि हुँदै जान्छ, विकास हुँदै जान्छ।
त्यस्तो बढ्छ है।
त्यो चाहिँ यसो
जस्तो यो हाँगा बिँगा यति धेरै छन्, अब हामी यतातिर लागौँ होइन, यति धेरै हाँगाहरू पुरै बाहिर पनि लर्किरहेछ, यहाँ पनि लर्किरहेछ। यो के छ, यो अझै बढ्दै जाने हो यो?
हो सर। हजुर, यो त नुङ्गिने हो सर।
जस्तै पर हामी यता छौँ, यहीँसम्म पनि आउन सक्छ।
होइन सर, त्यहाँसम्म भन्नाले यो त पुरै त्यहाँनिर ड्रप, अब ड्रप हुन्छ, नुङ्गिन्छ, भुइँ चाहिँ छुन सक्छ सर।
हजुर हजुर। भनेपछि त्यो अलिक छोयो माटोमा या बिगार गर्यो भने चाहिँ के कटिङ गर्न पनि मिल्यो?
अब कटिङ गर्नुपर्छ, यो त कटिङ गर्ने नि सर, यसलाई कटिङ गर्ने।
जस्तो यो जोडन जस्तो के पाइप जोडेको जस्तो आइरहेको छ, यो प्राकृतिक रूपमा हो या केही विधि हो यो?
होइन, प्राकृतिक रूपमा सर।
यो यहाँ आएर।
यसले त्यहाँसम्म ग्रोथ गर्यो, फेरि रोक्यो, त्यो आफै रोक्यो, रोकेर फेरि यहाँबाट ग्रोथ गर्यो, कोही कोही यहाँबाट निकाल्यो उसले होइन, त्यो खालको छ यसमा सर।
हजुर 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 हजुर। ए
यसको 6 महिना चाहिँ फल फुल हुन्छ सर होइन।
हजुर हजुर
अनि 6 महिना चाहिँ यसको के हो भन्दाखेरिमा विङ्स बढाउन, आफ्नो चाहिँ हाँगा बिगा बनाउने, आफ्नो सङ्ख्या सन्तान बढाउने, सङ्ख्या बढाउने काम गर्छ सर यसले।
हजुर। अब यहाँ हामी अलिकता अगाडि बढौँ। यहाँनिर चाहिँ यो फुल फुलिरहेको अवस्था छ होइन।
हजुर हजुर,
जस्तै यो फुल सुरु भएको कति समयपछि चाहिँ फल खान उपयुक्त हुन्छ यो?
एक्ज्याक्टली सर। यो चाहिँ यसरी यो प्रत्येक काँडा छ नि सर, यो काँडाबाट निस्किन्छ सर।
हजुर हजुर। यो काँडाबाट है
काँडाबाटै बड निस्किने हो सर।
त्यस्तो है।
यो त्यही भएर जतिवटा काँडा छ त्यतिवटा चाहिँ फल फल्छ सर यसमा।
जस्तो यो यति धेरै काँडाहरू छन्, हामी नजिकै ल्याएर देखाउँछौँ।
हजुर,
जस्तै यो हरेक काँडाहरू छ, यो काँडामै फुल फुल्दिने, यो टोटल्ली फल दिन्छ।
सबैमा सर, सबै फल। त्यही भएर यसको आयु नै 20 वर्ष सर, 15 वर्ष सर।
ए भनेपछि यो फल नदिकन यो
यो यसपालि नफले अर्को वर्ष फल्छ सर। यो काँडामा फल्न चाहिँ फल काँडा, यो काँडाबाटै चाहिँ बड निस्केर यो निस्केको चाहिँ 15 देखि 20 दिनमा त्यसरी फुल फुल्छ सर होइन।
काँडामै फुल। हजुर हजुर। ए भनेपछि यो 15-20 दिनको।
फुल फक्रेर पनि बन्द भइसक्यो त्यो होइन सर।
हजुर। ए भइसक्यो। हजुर हजुर हजुर
हजुर, त्यो हिजो राति फुल फुलेको थियो, फक्रेर बन्द भयो। अब त्यो बन्द भएको चाहिँ अब चाहिँ 25 दिनमा सर, यो चाहिँ 25 दिनमा चाहिँ अब यो 25 दिनमा यो फुल झर्छ, यो फुल निकाल्नु पनि हुन्छ, यसबाट फल बन्छ।
हजुर हजुर। अब हामी हजुर जस्तै यहाँले फुल निकाल्ने भन्नुभयो, जस्तै यो फुल यसो झट्ट हेर्दाखेरि अरूभन्दा अलिकता लाइट कम जस्तो, कता थाकेको जस्तो देखिरहेछ होइन। भनेपछि यो फुल आफै झरेर दिने हो कि हामीले निकाल्नु पर्ने यो?
निकाल्नुपर्छ। त्यो फक्रेको छ नि सर, राति फक्रिन्छ, राति फक्रेको चाहिँ यो यसरी निकाल्छ सर।
हजुर हजुर हजुर
यसलाई हेर्नु सर, यसरी यसरी हेर्नु त, मैले यसलाई भाँचेँ सर, हेर्नु, भाँचेँ भाँचेँ यसरी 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 ताने यसो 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 तान्ने सर।
हजुर हजुर। हामी नजिकै ल्याएर देखाउँछौँ। हजुर हजुर। ए भनेपछि यसलाई के गर्ने सर?
यो फल्ने यो त्यतिकै राख्ने सर, आफै गलेर जान्छ।
यो यत्तिकै छोडिदिने, आफै गलेर जान्छ? हजुर हजुर।
यो यसो गरेर यसरी
ए भनेपछि यस्तो कति फुल फुल झपक्कै हुने रहेछ है।
यो पछि यो चाहिँ सबै यो चाहिँ परागसेचन भएर बाँकी बसेको छ। अनि यसैबाट यो चाहिँ बिस्तारै बिस्तारै ग्रोथ हुँदै जान्छ, त्यसलाई बिस्तारै बिस्तारै ग्रोथ हुँदै हुँदै गर्दा यसो गरेर यसरी चाहिँ अनि पहिला यस्तो हुन्छ होइन सर, यस्तो हुन्छ।
हजुर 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 हजुर
यसबाट अघि मैले देखाएको जस्तो भइहाल्यो होइन सर।
हजुर
अनि यसबाट यस्तो भनौँ न, यसबाट यस्तो भयो, यसबाट यो हुन्छ, योबाट चाहिँ यो चढाउनु पर्दैन।
हजुर। ए फेरि यहाँ अन्तिम स्टेज यहाँ होइन त?
यो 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 अन्तिम चाहिँ यो छ।
भनेपछि कति कति दिनमा खान योग्य भन्नुभयो सर फुल फुलेको?
यो फुल फुलेको, यो फुल राति फक्रिनलाई 15 देखि 20 दिन लाग्छ सर।
हजुर हजुर।
त्यसपछि भने चाहिँ 25 दिनमा चाहिँ यसरी फल तयार रातै भएर पाकेर 25 दिनमा टिप्ने हो सर हार्भेस्ट गर्ने।
ए 25 दिनमा। दर्शकवृन्द, यतिखेर यो वर्षा बढिरहेको छ, पानी बढिरहेको छ, जोडले बोल्नु सर।
हजुर
अलि वर्षाकै बिचमा पनि हामी टनेलभित्र गरिएको ड्रागन फ्रुट खेतीभित्र छौँ र कुराकानी गरिरहेका छौँ। थोरै साउन्ड डिस्टर्ब पनि आउन सक्ला। सर, यो चिम पनि लगाइरहेको पायौँ, यो किन सर यो?
यो चाहिँ अफ सिजन प्रोडक्सन लागि गर्न लागेको छ।
हजुर हजुर
यो सिजन भनेर चाहिँ मैले हजुरलाई अघि भने 6 महिना यसको सिजन ड्रागन फ्रुटको सिजन हो, त्यसपछि सिजन हुँदैन।
हजुर हजुर
र विशेष गरी विदेशमा चाहिँ 12 महिना उत्पादन गर्ने काम गर्छ।
हजुर
त्यो चाहिँ के हो भन्दा बत्ती बालेर, रातभरि बत्ती बालेर अथवा 24 घन्टा बत्ती बालेर, 24 घन्टा भन्नाले दिनमा घामले दिने बत्ती, रातमा चाहिँ यो बत्ती बालेर चाहिँ के छ अफ सिजन प्रोडक्सन पनि गर्न सकिन्छ।
हजुर। तापक्रम बढाउने, उज्यालो पनि दियो, प्रकाश पनि भयो, तातो पनि भयो।
तापक्रम बढाउने, उज्यालो पनि दियो, प्रकाश पनि भयो, तातो पनि भयो। त्यसपछि त्यसलाई त्यसबाट चाहिँ नयाँ बर्डबाट चाहिँ नयाँ निस्किन्छ कि सर यहाँनिर।
ए ए ए भनेपछि यसको दूरी कति राख्नुपर्छ रे चिम र यो यसको दूरी?
अनि यो यसको चाहिँ धेरै पर्दैन सर, यसको चिम र यसको दूरी लगभग लगभग बढीमा 2 फिट नभए 1 फिट र 2 फिटको बिचमा राख्नुपर्छ, त्यतिको धान्छ।
हजुर, त्यतिकोले धान्छ।
र त्यस कारणले चाहिँ यसरी चाहिँ हामीले चाहिँ यो बत्ती राखेका छौँ अफ सिजन प्रोडक्सनको लागि हो।
हजुर, कति बेर्ना लगाउनु भएको छ सर रे?
अहिले हामीसँग लगभग सबै गरेर 8000 बिरुवा छ सर। हजुर हजुर।
8000 छ है। भनेपछि यो एकैचोटि त नआउने भयो, यो त वर्षौँसम्म फलिराख्ने रहेछ। अहिलेसम्म चाहिँ सरले यस्तो दिन बताइदिनुहोस् जुन दिन चाहिँ एकैचोटि भनौँ या एउटै सिजनमा चाहिँ अलि मजाले बिक्री गरियो, यतिसम्म लियो भन्ने त्यो अनुभव सुनाइदिनु न।
सर एकैचोटि 2000 किलो, 2000 किलो फलेको अनुभव छ।
2000 केजी भनेपछि कति भयो सर त्यसलाई क्यालकुलेसन गर्दा त्यतिखेरको अवस्थामा?
2000 किलो, 2000मा त अब हामीले चाहिँ होलसेलमा लगभग 300 रुपियाँमा बेच्या हो होइन, गर्दाखेरिमा 6 लाख।
हजुर, 6 लाख भनेपछि एकै दिन सर, मतलब
लगभग त्यो टिपाई चाहिँ लगभग लगभग बढी भए 5 दिनदेखि 7 दिनको बिचमा।
केही दिनको ग्यापमा भनौँ न, भनेपछि 2-4 दिन लगाएर टिपिन्छ, एकै दिन त समय मतलब सम्भव भएन।
त्यति। हजुर हजुर, हप्ता दिनको भ्यापमा।
भनेपछि एकैचोटि 6 लाखसम्म बराबरको चाहिँ ड्रागन फ्रुट बेचेको यहाँलाई अनुभव छ।
हजुर हजुर हजुर।
भनेपछि के छ सर, यो नबिकेको जस्तो ल बेच्ने गाह्रो भयो भन्ने जस्तो दिन चाहिँ भोग्नु भएको छ कि छैन?
अहिलेसम्म छैन सर, अहिलेसम्म छैन सर, अहिलेसम्म बजारको समस्या चाहिँ छैन सर यसमा।
हजुर, तर मैले यो फरक देखेँ कि सर, मैले धेरै चाखिसकेँ बजारमा, खाइयो पनि।
हजुर
अब यहाँ हजुरले आउने बित्तिकै मलाई भन्नुभयो ल यो चाहिँ चाखौँ भन्नुभयो, संयोग के रहेछ, चराले हल्का ठुङ्गेको रहेछ होइन।
सर,
अब यो हामीले त कता खाएर पनि कता फालिसक्यौँ त्यो है।
हजुर
यहीँ रहेछ, यहीँ यो चाहिँ भर्खरै उहाँले हामीलाई दिनुभयो, हामीले खाइसक्यौँ। यो बोक्रा यति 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 यो चाहिँ मैले एकदम सत्य बोल्नु पर्दा यतिको मिठो चाहिँ मैले खाएको छैन होइन। अब योभन्दा मिठो होला सायद बजारमा, त्यो अलग कुरा रह्यो।
हजुर।
म आफैले चाख्दा चाहिँ ड्रागन फ्रुट यति पनि मिठो हुँदो रहेछ भन्ने लाग्यो क्या सर। यो के कुन जात हो सर? देख्दा पनि क्वालिटी अलिक विशेष लाग्यो मलाई यो
यो एकदम सर, यो एकदम विशेषै छ सर, विशेषै छ।
है।
यो चाहिँ विशेष गरी चाहिँ मलेसियन रेड जम्बो भन्छ यसलाई है सर।
हजुर हजुर।
यो राम्रो पनि छ। हामीसँग 3-4 वटा भेराइटी छ।
ल्याउनु चाहिँ कहाँबाट ल्याउनु भयो सर यो?
यो चाहिँ यसो छ, यो चाहिँ अब मलेसियामै काम गर्नुभएको एकजना दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ नेपाल फर्किनु हुँदाखेरिमा अलिकति लिएर आउनु भएको रहेछ, त्यसैबाट चाहिँ बिरुवा, त्यसैबाट बिरुवा बनाउनु भएको छ, त्यहीँबाट हामीले चाहिँ ल्याएको सर।
हजुर हजुर। त्यसैले फैलायो यो टोटल त्यहीँबाट फैल्यो।
त्यहीँबाट सर, त्यहीँबाट उहाँले ल्याउनु भएबाट हामीले लिएर चाहिँ त्यो काम गरेको सर।
दर्शकवृन्द, हामी अगाडि बढिरहेका छौँ र यहाँ उहाँले चाहिँ यसरी यो यसलाई के भन्ने सर, यो बिरुवाकै तयारी हो सर यो?
हो सर, यो बिरुवाकै तयारी हो सर। यो चाहिँ बिरुवा नै बनाइसकेको छ। यसलाई चाहिँ अब हामी अर्को ठाउँमा टाँप्न के अरे चाहिँ रोप्नको लागि तयारी अवस्थामा छौँ सर।
के सर यसमा विशेष विधि, विशेष सूत्र या केही हुन्छ कि त्यत्तिकै सामान्य विधिद्वारै तयार पार्न सकियो सर? यो कस्तो छ? अब सबै कुराहरू भन्न नमिल्ने पनि होला होइन, तैपनि
होइन सर, यो त जरा जति छ त्यति नै गाड्ने हो सर, त्यति नै भइहाल्छ।
अब जो कोहीले बनाउन सक्यो
सक्नुहुन्छ, चाहनुभयो भने त्यो खालको सानो।
तर जात चाहिँ चाहियो, उन्नत चाहियो है।
हजुर,
जस्तै सर यो कसैले बिक्री गर्न चाहनु, मतलब खरिद गर्न चाहनुभयो भने अहिले हालको रेट चाहिँ कति छ सर यो?
यो 100 रुपियाँ सर, 100 रुपियाँ एउटा बिरुवाको 100 रुपियाँ छ।
100 रुपियाँ है, 100 रुपियाँ।
हजुर
अब हामी यता अगाडि बढ्दैछौँ। यहाँ दर्शकवृन्द यो मेवा पनि गजब छ। अब यो लगभग लगभग 2 फिट पनि छैन होला है सर, यो जमिनबाट लगभग 2 फिट पनि नहोला, तर यति धेरै फलेको छ कि जो कोहीलाई चाहिँ यो त अचम्मै छ भने जस्तो तलदेखि माथिसम्म एकको नासे छ, माथि टुप्पा लटरम्मै छ होइन।
हजुर, लटरम्मै छ सर।
अनि यो यसको पनि के विशेष जात हुन्छ सर?
हुन्छ सर, हुन्छ। यो चाहिँ यो F1 variety हो सर, यो भनेको हाइब्रिड हो सर।
यो चाहिँ कुन कुन हो सर यो? हजुर हजुर
यो हाइब्रिडमा पनि यो चाहिँ के हो भन्दाखेरिमा यो रेड लेडी 786 भन्ने ताइवानी जात हो यो।
हजुर हजुर।
यो चाहिँ साँच्चै नै एकदम यो माटोमा यो हावापानीमा सुहाउँदो खालको चाहिँ यो चाहिँ बिरुवा रहेको छ। यसले उत्पादन नै राम्रै दिन्छ है सर।
कति समयमा सर उत्पादन?
यसले चाहिँ बिरुवा रोप्नु भएको 3 महिनामा फुल फुल्न थाल्छ, हो त्यसरी फुल फुल्छ।
हजुर हजुर।
त्यो फुल फुलेको 6 महिनामा यसलाई चाहिँ हार्भेस्ट गरेर हामी बजारमा पठाउँछौँ। भनेपछि 9 महिनाको पिरियडमा तयार भएर हामी बजारै पठाउँछौँ।
यो तयार भयो सरले यो टनेल नै चाहिँ किन रोज्नुभयो सर? खुल्लामा पनि हुन्थ्यो कि के छ यो?
यो चाहिँ अफ सिजन हो सर। अहिले तपाईँले चाहिँ अब अहिले सिजन चाहिँ मेवाको अफ सिजन हो सर। अहिले भन्नु खोजेको बाहिर होइन, बाहिर त भर्खर रोप्ने बेला हो सर, टनेल भएर यस्तो भएको छ।
ए बाहिर गाह्रो छ खुल्लामा, यो टनेल भएरै हो यो?
बाहिर चाहिँ भर्खर रोप्ने बेला छ, अहिले भर्खर चाहिँ सानो यत्रो चाहिँ भनौँ न भएर फुल खेल्ने बेला छ, भर्खर होइन, फल लाग्ने बेला छैन, यसरी चाहिँ म्याच्योर हुने फल बेला छैन।
ए ए ए भनेपछि
यो चाहिँ पोहोर साल हामीले चाहिँ अफ सिजन भनेको चाहिँ के भन्दामा असोज कार्तिकमा रोपेको फल हो सर यो।
ए भनेपछि कतिखेर निकाल्ने भन्ने कुरो चाहिँ रोपाइमा नि भर पर्ने भयो होइन?
त्यसले गर्दाखेरिमा भर पर्ने भयो। र चाहिँ यो चाहिँ विशेष गरी भन्नुपर्दाखेरिमा यो अफ सिजन हुन्छ कि हुँदैन त, सिजनमा त मेवा त सिजनमा त मेवा हुने नै भयो, किनभने हामीले चाहिँ लगभग गरेकै 6-7 वर्षै भइसक्यो मेवा गरेको,
त्यो स्वत हुने भयो। भने सर यो सिजन र अफ सिजनमा रेटमा चाहिँ कतिको भिन्नता पाउनुभयो?
एकदम डबलै फरक पर्छ सर।
डबल है?
हामीले सिजन भनेको चाहिँ के हो भन्दाखेरिमा हाम्रो प्रोडक्सन सिजन प्रोडक्सन भनेको चाहिँ यो कार्तिकदेखि चाहिँ यो चैत वैशाखसम्म भनौँ, अन्तिम वैशाखसम्म सर। बिचमा त्यो माघ फागुन माघ पुस माघमा चाहिँ अलिकति जाडोले गर्दा पाक्दैन सर यो होइन। त्यसले गर्दाखेरि एकदम बढी चाहिँ म्याक्सिमम् पाक्ने चाहिँ फेरि उसमा नै हो। फेरि यो चाहिँ हाम्रो फागुनदेखि सुरु हुन्छ, फागुन चैत वैशाख यो 3 महिना चाहिँ हाम्रो चाहिँ म्यासिभ सिजन हो त्यो होइन सर।
फागुन। हजुर
त्यो चाहिँ तर चाहिँ अफ सिजन चाहिँ के भन्दा यो चाहिँ ठ्याक्कै यो जेठदेखि उता चाहिँ यो असोजसम्म चाहिँ अफ सिजन हो कि सर।
हजुर हजुर हजुर। भनेपछि जो कोहीले गरिरहेको अवस्था छैन।
हो त्यही बेला होइन सर, अफ सिजन प्रोडक्सन खासै छैन सर नेपालमा।
भनेपछि नेपालमै यति मजाको रहेछ होइन, उत्पादन त यस्तो मजा हुँदो रहेछ।
त्यो हुन्छ कि हुँदैन भने हामी यो प्राय हो, प्राय चाहिँ यस्तो छ सर, सिजनमा यही फ्रुट चाहिँ हामीले होलसेलमा बेच्दाखेरिमा व्यापारीलाई बेच्दाखेरिमा 60 रुपियाँमा बेचिरहेको हुन्छौँ होइन सर, 50 रुपियाँ 60 रुपियाँ बेचिरहेको हुन्छौँ।
हजुर हजुर हजुर।
तर चाहिँ यो अफ सिजनमा चाहिँ यसको चाहिँ होलसेलै 100 रुपियाँ हुन्छ सर, होलसेलै 100 रुपियाँ हुन्छ।
होलसेलै। भनेपछि यहाँले यो टनेलमा चाहिँ फाटाफुट्ट देखियो होइन सर, समग्रमा के छ अन्त पनि लाउनु भएको छ?
त्यसले गर्दाखेरिमा अन्त हाम्रो माथि चाहिँ हाम्रो चाहिँ कृषक समूहबाट चाहिँ माथि चाहिँ 34,000 मेवा लाउनु भएको छ।
हजुर। 34,000।
34,000 मेवा हामी चाहिँ सबैजना मिलेर लाउनु भएको छ।
भनेपछि त्यो कहिलेतिर पाक्ला सर त्यो?
त्यो त सर अहिले फुल खेल्ने चरण छ, हामी कार्तिकतिर पहिलो हार्भेस्ट गर्छौँ सर त्यसको।
ठिक छ, अब सन्दर्भ पारेर फेरि हामी मेवा खेतीमै त्यहीँ बसेर रमाउँदै मेवा चाख्दै खाँदै होइन हामी चाहिँ भिडियो तयार गर्नेछौँ।
हजुर स्योर सर, हुन्छ, हस् हस् हुन्छ,
मतलब भगवान्ले जुराउनु होला त्यो समय पनि होइन।
एकदम जोर हुन्छ जोर हुन्छ।
अनि सर के छ, रोजगारी कतिको दिनुभएको छ?
साँच्चै नै हामी अहिले 4 परिवारलाई नियमित रूपले रोजगार दिइरहेको छौँ।
हजुर
मासिक रूपले हामी चाहिँ 4 परिवार राखिरहेको छौँ र चाहिँ अन्य चाहिँ त्यसको चाहिँ बावजुद पनि आवश्यक पऱ्यो भने चाहिँ हामीले चाहिँ 100भन्दा माथि चाहिँ उहाँहरूलाई चाहिँ ज्यालादारीमा, दैनिक ज्यालादारीमा चाहिँ ल्याएको अवस्था।
हजुर हजुर।
अहिले 4जना चाहिँ एकदम।
चारवटा परिवारलाई रोजगारी दिएर यहाँहरूकै कारण उहाँहरूको जीविका राम्रै चलिरहेछ है।
हजुर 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 एक्ज्याक्ट सर, हजुर त्यो खालको
अब रोजगारी कहाँ पाऊँ भनिरहेको बेला आफै पनि व्यस्त हुनुहुन्छ, चार परिवारले रोजगार पाइरहनु भएको छ।
हो।
भनेपछि के छ सर यो कृषि अब अन्य क्षेत्र छोडेर यहाँ त मास्टर्स डिग्री गर्नुभएको व्यक्ति, जागिर पनि राम्रै होइन, स्थान त्यो खालको इज्जत पनि पक्कै मिल्थ्यो, त्यसलाई छोड्नु भयो होइन।
हजुर हजुर
के छ सर यो बेकार छोडिछु कृषि गरौँ कि नगरौँ भन्ने त्यो खालको कुनै दिन आयो?
अहिलेसम्म आएको छैन सर, अहिलेसम्म आएको छैन। किन आएन भन्दाखेरिमा पहिलो कुरा त कृषि कर्म गर्दाखेरिमा आफ्नो परिवारको साथ सपोर्ट एकदम चाहिन्छ र त्यो मैले चाहिँ भरपुर पाएको छु मेरो परिवारबाट, बुवा मम्मीबाट, त्यसपछि मेरो मिसेसबाट, मेरो इभन चाहिँ छोराछोरीबाट चाहिँ त्यो खालको चाहिँ साथ सपोर्ट पाएको छु होइन।
हजुर हजुर
त्यो जिज्ञासा लिन्छ सर बाबु नानीले पनि,
हजुर। ए उहाँहरूको पनि कृषिमा मोह बढिसक्यो।
कृषि एकदम के छ कसरी हुन्छ बाबा भन्छ, सोध्छ है सर।
हजुर हजुर हजुर
अनि मेरो आफन्त भयो, दिदीबहिनीहरू होइन, मेरो चाहिँ भेनाजीहरू सबैजना त्यो साथ दिनुभएको छ।
हजुर हजुर
त्यति मात्र नभइकन यो सरकार भनौँ न सर होइन, चाहिँ स्थानीय सरकार हेटौँडा उपमहानगरपालिका मेयर साहब मिना कुमार लामाज्यू, उपमेयरज्यू होइन, छ एकदम 13 नम्बर वडा अध्यक्षज्यू होइन सर।
हजुर सपोर्ट छ भनेपछि के छ, केही अनुदान हात पार्नु भएको छ धेरै थोरै? हजुर हजुर
त्यसै चाहिँ यता चाहिँ प्रदेश भन्नुहुन्छ भने चाहिँ प्रदेश मन्त्रालयदेखि निर्देशनादेखि लिएर यता चाहिँ कृषि विकास कार्यालयदेखि सबैको साथ सपोर्ट पनि छ होइन सर।
सबै छ।
त्यो खालको प्राविधिक साथ सपोर्ट पनि छ सर होइन।
हजुर हजुर हजुर।
त्यो हिसाबले चाहिँ हामीलाई चाहिँ यो कृषि कर्म गर्नलाई गर्नुपर्छ, तपाईँहरू लाग्नुपर्छ भनेर चाहिँ गर्नुभएको छ।
भनेपछि राज्यले पनि यहाँको ऊर्जालाई बढाइरहेछ।
त्यो एक्ज्याक्ट छ, त्यो खालको चाहिँ हामीलाई चाहिँ ऊर्जा दिनु भइरहेछ होइन।
हजुर।
यो पेसाप्रति चाहिँ प्रोत्साहन गर्नलाई गर्व गर्न लायक खालको चाहिँ वातावरण सिर्जना गर्नुभएको छ। त्यसले गर्दा म सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु।
भनेपछि अब यो ड्रागन फ्रुट चाहिँ अरू अरू अन्य साथीहरूले, छरछिमेकहरूले पनि यसरी सरले जस्तै व्यावसायिक रूपमा गजबले गर्नु भएको उदाहरण आसपासमा छन् कि योभन्दा कम छ सर?
छन् सर यहाँनिर गर्नुभएको छ। अहिले लगभग 20 जना भन्दा बढीले चाहिँ अहिले हेटौँडा 12 र 13मा गरेर 20 जना जति व्यवसायिक रूपले ड्रागन फ्रुट गर्नुभएको छ है सर।
व्यावसायिक रूपमा गर्नु भएको छ।
धेरै र थोरैको कुरा होला होइन।
भनेपछि के छ, हजुरले सुरु गर्नुभयो या उहाँहरूबाट हजुर प्रभावित हुनुभयो?
फर्स्ट त मेरै गरे हो सर, हेटौँडामै पहिलोपटक सुरुमा गर्ने मै हो। हेटौँडामा चाहिँ सुरुमा सुरुवात गर्ने ड्रागन फ्रुट सुरुवात गर्ने मै भएको कारणले गर्दाखेरि पनि 2079 सालमा उत्कृष्ट राष्ट्रपति पुरस्कार पनि प्राप्त गरेँ हजुर राष्ट्रपतिबाट।
ए पुरस्कृत पनि भइसक्नुभयो। सर ठ्याक्कै यो कसले प्रेरणा दियो कि सर ड्रागन फ्रुट नै गर्नुपर्छ, कोही व्यक्ति होला?
अनि यसो छ, त्यो चाहिँ ठ्याक्कै के हो भन्दाखेरिमा कृषि कर्म गर्नुपर्छ भन्ने थियो।
हजुर
अनि म एक दिन माथि हाम्रो पसलमा बसिरहेको बेलामा हाम्रो स्थानीय भाइ हुनुहुन्छ होइन, हाम्रो भाइ पनि यही व्यवसाय नै हुनुहुन्छ, मेवा ड्रागन फ्रुट हुनुहुन्छ, सुरज भाइ हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँ र मेरो ठ्याक्कै संवाद भएपछि अनि के छ कसो छ भन्दाखेरिमा म पनि ठ्याक्कै जब छोडेर बसिरहेको अवस्था होइन सर, टिचिङ छोडेर अब के गर्नुपर्छ, उत्पादन लाग्नुपर्छ भनेर।
हजुर
अनि भाइ पनि एनजिओबाट छोडिरहेको अवस्था। त्यसपछि आएर हाम्रो छलफलपछि चाहिँ ड्रागन फ्रुट चाहिँ एभोकाडो होइन, यो किबी अथवा चाहिँ मेवा होइन, यो उदयमान फलको रूपमा र सुपर फुडको रूपमा चाहिँ गनिने चाहिँ फ्रुटहरू लगाउँदा राम्रो हुन्छ भन्ने हिसाबले हामी त्यसो अगाडि बढेको, अगाडि बढेर त्यसपछि आएर यो चाहिँ यो गरेको एकदम एकदम छु सर, छु एकदम।
हजुर हजुर है। भनेपछि यहाँ सन्तुष्ट हुनुहुन्छ? के छ, अझै बढाउँछु जस्तो लाग्छ कतै?
अझै अझै बढाउने सर, अझै बढाउने, अझै अझै बिरुवा बढाउने होइन सर।
अझै बढाउने भनेपछि भविष्यमा यति हजारसम्म बनाउँछु भन्ने एउटा लक्ष्य?
एकदम सर, यो त जहाँसम्म लाग्छ अहिले हेटौँडाभरिमा भन्नुहुन्छ भने 50,000 भन्दा माथि बिरुवा छन् होइन सर, ड्रागन फ्रुटको मात्र होइन सर।
हजुर हजुर, समग्रमा सबै जोड्दा। हजुर हजुर
त्यसले गर्दाखेरिमा अहिले के छ भन्दाखेरिमा यसलाई चाहिँ हामी यसलाई बढाएर बाई प्रोडक्टमा लाने सर। यसलाई बाई प्रोडक्ट भनेको यसको चाहिँ क्यान्डी बनाउने, जुस बनाउनु मिल्छ, त्यो खालको चाहिँ हामी चाहिँ म्यासिभ प्रोडक्सन भइसकेपछि हामी त्यसरी नै जाने सोच छ।
हजुर हजुर। भनेपछि यसलाई लार्ज स्केलमा लाने योजनामा हुनुहुन्छ है।
एकदम एकदम सर, एकदम।
अब यहाँ पनि व्यस्त हुनुहुन्थ्यो, म पनि संयोग जुर्यो त्यस्तै होइन, ठ्याक्क भेट भयो होइन, कुराकानी गरियो, यो मिठो संवाद।
हजुर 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 हजुर
र यहाँ जस्तो युवाकै देशलाई खाँचो छ, रोजगारी खोज्नु पर्ने व्यक्तिले रोजगारी दिइरहनु भएको छ।
हजुर
समाज र देश राष्ट्रको लागि चाहिँ एकदम यहाँ जस्तो युवाको खाँचो छ र यहाँको योगदानलाई राज्यले पनि बुझेको रहेछ होइन। र कृषिमा केही पनि हुन्न, कृषि गर्ने भनेको बुद्धि नभएकाहरूले हो भन्ने पनि यो त्यही समाजमा चाहिँ सङ्घर्ष गरेर यहाँ अघि बढ्नु भएको रहेछ होइन। यहाँको साहसलाई मैले व्यक्तिगत रूपमै सम्मान गर्छु। अमूल्य समय दिनुभयो, अनुभव बताइदिनु भयो, सरलाई धन्यवाद, नमस्कार।
हस्, नमस्ते, thank you. यहाँसम्म आइदिनु भयो सर, यो संयोग पनि भन्नुपर्छ सर। हामी ठ्याक्कै चाहिँ सर र म चाहिँ अन the way नै भेटघाट भएको हो है। यो चाहिँ प्री प्लान के पनि होइन, यो त अन the spot भएको कुरा होइन, यो प्री प्लान गरेर के पनि होइन।
हजुर ठ्याक्कै त्यही त।
र यो अन the spot भएको कुरामा पनि सरले त्यो खालको चाहिँ आत्मीयता, यो खालको हौसला प्रदान गर्नको लागि स्वयं फार्मसम्म आउनु भएर त्यो खालको साथ सपोर्ट दिनुभयो, त्यो खालको विचार कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद छ। र अर्को चाहिँ हाम्रो क्यामेराम्यान बहिनीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँ पनि विशेष गरी चाहिँ यो भिडियो खिच्नलाई त्यो खालको चाहिँ महत्त्वपूर्ण समयलाई आफ्नो चाहिँ व्यस्तताको बिच नै अथवा चाहिँ तपाईँहरूको त्यो समयलाई पनि थाँती राखेर यो चाहिँ हामीलाई समय दिनुभयो, त्यसको लागि चाहिँ आदरणीय बहिनी अथवा हजुरलाई म आभार गर्न चाहन्छु। र तमाम सम्पूर्ण चाहिँ जो जो चाहिँ यो चाहिँ प्रोग्राम हेर्नुहुन्छ अथवा चाहिँ युट्युबमा हुनुहुन्छ या विभिन्न सोसल मिडियामा जोडिनु भएको छ, तपाईँहरू सम्पूर्णलाई चाहिँ कृषि कर्म गरौँ, कृषिबाट देशले समृद्ध पाउने हो, समुन्नत हुने हो। त्यसले गर्दाखेरिमा सबैले कृषि गरौँ र केही पर्सेन्ट भए पनि आयात रोकौँ, किनभने देशमा अत्यधिक आयात भइरहेछ। त्यो आयात चाहिँ केही पर्सेन्ट पनि हामीले नेपालमै उत्पादन गरेर केही समय रोकौँ भन्ने उद्देश्यका साथ म पनि कृषि कर्ममा छु। यदि हजुरहरूको साथ चाहिँ हजुरहरूले पनि यो कृषि कर्म गर्दाखेरिमा चाहिने साथ सपोर्ट चाहिँ अथवा काहीँ के भयो भने म त्यसमा साथ दिन आतुर पनि छु। त्यसले गर्दा मैले जानेको बुझेको कुराहरू म तपाईँहरूलाई सेयर गर्न आतुर छु र चाहिँ समग्र सबैलाई म धन्यवाद दिन चाहन्छु। अनि यो खालको चाहिँ कृषि कर्ममा लाग्नलाई जो जो चाहिँ इच्छुक हुनुहुन्छ देश विदेशमा रहनुभएको उहाँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ मलाई। र सम्पर्कको लागि चाहिँ मेरो कन्ट्याक्ट नम्बर चाहिँ 98 550 67 268 रहेको छ। यसमै नम्बरमा चाहिँ तपाईँले सम्पर्क गर्नुभयो भने म चाहिँ हजुरलाई सेवा गर्न आतुर पनि हुनेछु। र चाहिँ यो कृषि कर्म गरौँ र चाहिँ जय ड्रागन जय कृषि भन्दै म चाहिँ बिदा हुन चाहन्छु। र तपाईँहरू सम्पूर्णलाई चाहिँ यतिन्जेलसम्म यो भिडियो हेर्नुभयो, यो चाहिँ खिचिदिनु भयो, यो सरले चाहिँ यहीँसम्म आए पालिदिनु भयो होइन, फिल्डमै पालिदिनु भयो, त्यसको लागि म धेरै धेरै आभारी छु। व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
हस्, नमस्कार, नमस्कार।